र केही आजको दिनमा ऋषि दाइले भने जस्तै आजको दिनमा जनता जान्न चाहन्छन्, तपाईँको मनमा के लागिरहेछ त्यो पनि भनिदिनु होला। म चाहिँ ओझेल परेँ। नमस्कार। आउँदा जाँदा लाउँदा बिदा।
धन्यवाद सञ्चालक मित्र र यहाँ उपस्थित सम्पूर्ण साहित्यानुरागी मनहरू, हार्दिक हार्दिक नमस्कार। जो कर्णालीदेखि एउटा ऊर्जाशील मन लिएर राजधानीसम्म आइपुग्ने यी नौजवानहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यो ढुकढुकी दोहोरी मात्र दोहोरी गीत सङ्गीत अनि हाम्रो व्यवसायका लागि खोलिएको एउटा संस्था आज साहित्यको थलो बनाइदिने यी मनहरूप्रति पुनः आभार प्रकट गर्दछु म र मेरो समस्त ढुकढुकीको टिमबाट। म गुगलमा खोज्दा पनि नभेटिने एउटा यस्तो साहित्यकार आज तपाईँहरूप्रति एउटा गजल बोल्ने कोसिस मात्रै गरिरहेको छु। त्यो भित्र विभिन्न अप्ठ्याराहरू आइरहेका छन्। अञ्चल दाईहरू हुनुहुन्छ, बसन्त दाईहरू हुनुहुन्छ, यहाँहरूको पछाडिबाट एउटा गजल भनिरहँदाखेरि मिठो त के लाग्ला, हुनै सक्दैन त्यो, तर पनि एउटा प्रयास गर्छु, त्यसपछि हामी छुट्टिनेछौँ। पुरा हुनेछन् तब अधुराबाट, पुरा हुनेछन् तब अधुराबाट, आधा भएपछि मात्र पुराबाट। केही काटेर मात्र अन्त मिलाउँदा पुरा हुन्छ, त्यो कुरा मलाई त्यो लाग्छ। पुरा हुनेछन् तब अधुराबाट, आधा भएपछि मात्र पुराबाट। अनि पो फेदमा ताल बनिदिन्छ, अनि पो फेदमा ताल बनिदिन्छ, जब हिउँ पग्लिन्छ चुचुराबाट। पुरा हुनेछन् तब अधुराबाट, आधा भएपछि मात्र पुराबाट। सहन नसकी बौलाएछ छोरो, सहन नसकी बौलाएछ छोरो, बुहारी बलात्कृत ससुराबाट। सहन नसकी बौलाएछ छोरो, बुहारी बलात्कृत ससुराबाट। पुरा हुनेछन् तब अधुराबाट, आधा भएपछि मात्र पुराबाट। छोरा राहदानी बन्यो कि बनेन, छोरा राहदानी बन्यो कि बनेन, मेरी आमा सोध्छिन् बाजुराबाट। पुरा हुनेछन् तब अधुराबाट, आधा भएपछि मात्र पुराबाट। छोरा राहदानी बन्यो कि बनेन, यो समग्र हामी राजधानीमा आइसकेपछि करिब करिब पीडा होला। छोरा राहदानी बन्यो कि बनेन, मेरी आमा सोध्छिन् बाजुराबाट। अरे मैले त राजधानीमै जालो बनाउनु छ, मैले राजधानीमै जालो बनाउनु छ, आमा जेसुकै सोध्नुहोस्, मैले राजधानीमै जालो बनाउनु छ, सिप सिकिरहेछु माकुराबाट। पुरा भएपछि मात्र अधुराबाट, पुरा हुनेछन् तब अधुराबाट, आधा भएपछि मात्र पुराबाट। म एउटा अर्को गजल भन्न चाहन्छु। म भन्ने मान्छे, गजल वाचन गर्ने भइसकेका छैन, त्यसैले। मुग्लिन देखेको छु मैले, मुगलान देखेको छु। म एउटा नेपालीको छोरो, एउटा गरिबको छोरो, सर्वहाराको छोरो। म मुग्लिनदेखि मुगलानसम्म पुग्दै गर्दा लेखिएको एउटा गजल। मैले मुग्लिन देखेको छु, मुगलान देखेको छु, गरिबको चुलोमा चिसो ओदान देखेको छु। मुग्लिन देखेको छु मैले, मुगलान देखेको छु, गरिबको चुलोमा चिसो ओधान देखेको छु। मालिक सुत्ने ठाउँमा पालेले जानै दिएन, मालिक सुत्ने ठाउँमा पालेले जानै दिएन, नजिकबाट नोकरको सुत्ने ओछ्यान देखेको छु। मुग्लिन देखेको छु मैले, मुगलान देखेको छु, गरिबको चुलोमा चिसो ओदान देखेको छु। तिमी देउता हुन्छ भन्छौ, भूत हुँदैन भन्छौ। सधैँ देउतालाई मात्र पूजा गर्ने, ह्या कहाँ भूत हुन्छ, मलाई त्यो लाग्यो। तिमी देउता हुन्छ भन्छौ, भूत हुँदैन भन्छौ। मुग्लिन देखेको छु मैले, मुगलान देखेको छु, गरिबको चुलोमा चिसो ओदान देखेको छु। तिमी देउता हुन्छ भन्छौ, भूत हुँदैन भन्छौ। अरे छिमेकमै मैले कति शैतान देखेको छु, गरिबको चुलोमा चिसो ओदान देखेको छु। इमान्दारले जीवनभर इज्जत भेटाउँदैन, यहाँ इमान्दारले जीवनभर इज्जत भेटाउँदैन, भ्रष्टहरूको तस्बिरमा पनि सम्मान देखेको छु। गरिबको चुलोमा चिसो ओदान देखेको छु, मुग्लिन देखेको छु मैले, मुगलान देखेको छु। अन्तिम शेर। रोग भोग अनिकाल अशान्ति सबै यथावत छन्, रोग भोग अनिकाल अशान्ति सबै यथावत छन्, देख्न त खुब आश लाग्दो संविधान देखेको छु, मुग्लिन देखेको छु मैले, मुगलान देखेको छु, गरिबको चुलोमा चिसो ओदान देखेको छु। धन्यवाद। एउटा गजल सहर आइपुग्दा मैले एउटा धारबाट मात्रै लेखेको छु, सबै शेरहरू फरक फरक नभइकन एउटै धारबाट म गाउँदेखि सहर पुग्छु र सहरदेखि पुनः गाउँ पुग्छु। कृपया सुनिदिनु होला। एक दिन गाउँमा पनि सहर हुनेछ, विकास भइरहेछ, आश लागिरहेछ। एक दिन गाउँमा पनि सहर हुनेछ, त्यहाँ त मेरो आफ्नै घर हुनेछ। हामी यहाँ पो भाडामा बस्ने मान्छे।
एक दिन गाउँमा पनि सहर हुनेछ, त्यहाँ त मेरो आफ्नै घर हुनेछ। महिना मरेपछि भाडा तिर्ने दिन, महिना मरेपछि भाडा तिर्ने दिन, न धम्की हुनेछ न डर हुनेछ। एक दिन गाउँमा पनि सहर हुनेछ, त्यहाँ त मेरो आफ्नै घर हुनेछ। मेरा घरबेटी बा भेट्न आउनेछन्, यहाँबाट त्यहाँ मेरा घरबेटी बा भेट्न आउनेछन्। एक दिन गाउँमा पनि सहर हुनेछ, त्यहाँ त मेरो आफ्नै घर हुनेछ। मेरा घरबेटी बा भेट्न आउनेछन्, जसको छोरो मेरो गाउँमा मास्टर हुनेछ। एक दिन गाउँमा पनि सहर हुनेछ, त्यहाँ त मेरो आफ्नै घर हुनेछ। त्यहाँ त घरबेटी म हुन्छु क्यारे, त्यहाँ त घरबेटी म हुन्छु क्यारे, देख्दै बुढाको मन थरथर हुनेछ। एक दिन गाउँमा पनि सहर हुनेछ, त्यहाँ त मेरो आफ्नै घर हुनेछ। यसको पनि अन्तिम शेरतिर गएँ म। भाडावालाको पनि घर हुन्छ भन्ने कुरा, एक दिन गाउँमा पनि सहर हुनेछ, त्यहाँ त मेरो आफ्नै घर हुनेछ। भाडावालाको पनि घर हुन्छ भन्ने कुरा बल्ल यो सहरमा खबर हुनेछ। एक दिन मेरो पनि गाउँमा पनि सहर हुनेछ।